अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। 4 दिन निरन्तर घटेर साताको कारोबारको अन्तिम दिन बढेर बन्द भएको शेयर बजार आउँदा दिनहरूमा माथि जाने प्रक्षेपण प्राविधिक विश्लेषकहरूले गरेका छन्। यो साता चुनाव नहुने हल्लाले लगानीकर्ताको मनोबल कमजोर हुँदा बजार घटे पनि आउँदो हप्ता बजार लयमा आउने दावी उनीहरूको छ। नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष भीष्मराज ढुङ्गानाको बदमासीबारे जाँचबुझ गर्न गठन भएको जाँचबुझ आयोगले ढुङ्गानाको बैंक खातामा शंकास्पद कारोबार फेला पारेको छ। आयोगले ढुङ्गानाको आइसिएफसी फाइनान्समा भएको खातामा 75 लाख रुपैयाँ शंकास्पद रूपमा जम्मा भएको उल्लेख छ। त्यस्तै 2077 चैत 19 गते फेरि आइसिएफसीकै ढुङ्गानाको खातामा 25 लाख रुपैयाँ पनि अस्वाभाविक जम्मा भएको प्रतिवेदनमा उल्लेख छ। तर यो रकम सर्वोत्तम सिमेन्ट प्रकरणमा लिएको घुस हो वा अजोड इन्सुरेन्स प्रकरणमा लिएको घुस हो वा अरू केही हो भन्ने विषयमा भने प्रतिवेदनले केही बोलेको छैन। सेयर हबका विज्ञापन रहित प्रिमियम सेवा लिँदा अब अर्थ सरोकार प्रमो कोड प्रयोग गरी 5% छुट पाइने भएको छ। सेयर बजारमा चर्चित बनेको सेयर हबको विज्ञापन रहित सेवा लिँदा अर्थ सरोकार प्रमो कोड प्रयोग गरी छुट लिन सक्ने व्यवस्थाका लागि अर्थ सरोकार र सेयर हब सञ्चालक कम्पनी सफ्ट सालाबीच समझदारी भएसँगै लगानीकर्ताले यस्तो सुविधा पाउने भएका हुन्। जालपा लघुवित्त वित्तीय संस्थाले माघ 21 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ निष्कासन गर्ने भएको हो। धेरै पछि कुनै कम्पनीको आइपिओ आउने भएपछि लगानीकर्ता खुसी भएका छन्। अभियान लघुवित्त वित्तीय संस्थाले 9,75,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको हो। अनलाइन सपिङका लागि चर्चित ई कमर्स कम्पनी दराजले पछिल्लो समय ग्राहकहरूसँग व्यापार भन्दा पनि ठगी धन्दा गर्न थालेको खुलासा भएको छ। भनेको समयमा सामान नल्याउने, अर्डर गरे भन्दा फरक सामान ल्याउने र फिर्ता गर्दा विभिन्न विषयमा पैसा काट्ने लगायतका गलत काम गर्न थालेपछि दराजको ठगी धन्दा बाहिर आएको हो। दराज नेपाल नामले चर्चित ई कमर्स कम्पनीको चिनिया माउ कम्पनी अलिबाबाले नेपालमा वर्जित बिटक्वाइन गैरकानुनी विज्ञापन गरिरहेको खुलासा भएको छ। नेपालमा वर्जित रहेको बिटक्वाइन खरिदका लागि अलिबाबाले नेपाललाई नै टार्गेट लोकेसन राखेर विज्ञापन गर्नुले दराज कम्पनी पनि कतै बिटक्वाइनको अवैध धन्दामा त लागेको छैन भन्ने प्रश्न उब्जेको छ। डीस होमले कर छल्नको लागि ग्राहक संख्या लुकाउने गरेको खुलासा भएको छ। भएको सबै संख्या देखाउँदा कर रकम ठूलो आउने भएपछि वर्षौंदेखि डीस होमले कर छल्नको लागि आफ्नो खास संख्या लुकाउने गरेको रहस्य बाहिर आएको हो। खानी तथा चुनढुङ्गाको अधिक दोहन गरेको भन्दै 9 सिमेन्ट तथा चुनढुङ्गा कम्पनीका सञ्चालक विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दर्ता गरेपछि केही उद्योगीहरू यसका विरुद्ध खुलेरै बोल्न थालेका छन्। यसैबीच सो मुद्दामा परेका उद्योगी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले आफूहरूमाथि प्रतिशोध साधी आफूहरूलाई सफाईको मौका नै नदिई आफूले गर्दै नगरेको गल्तीमा आफूहरूलाई गलत देखाएर अख्तियारले आफूहरूमाथि अन्याय गरेको दावी गरेका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले आफ्नो स्थापनाको 25औं वर्षको अवसरमा एक विशेष कार्यक्रम गर्ने भएको छ। आउँदो माघ 17 गते आइक्यानले भर्चुअल माध्यमबाट प्रधानमन्त्री, अर्थमन्त्री, नेपाल राष्ट्र बैंकका गभर्नर लगायतको उपस्थितिमा एक विशेष कार्यक्रम गर्न लागेको हो। हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। अर्थ सरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।